नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ।
जैविक विविधता संरक्षणका लागि रेलमार्गको पुनर्संरचना छिट्टै आउँदैछ आँखीझ्यालमा। विशेष भिडियो डकुमेन्ट्री।
आज हामी ढुङ्गे धाराको बारेमा कुराकानी गर्नेछौँ। कुनै बेला काठमाडौँ उपत्यकाका ढुङ्गे धारामा प्रशस्त रूपमा पानी बग्थ्यो। तिनै ढुङ्गे धारामा बग्ने पानीले उपत्यकावासीको प्यास मेटाउँथ्यो। तर अचेल काठमाडौँ उपत्यकाका अधिकांश ढुङ्गे धारामा पानी आउँदैन। दिपाञ्जली खड्काले तयार पारेको यो भिडियो सामग्री।
ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका काठमाडौँ उपत्यकाका हिटी अर्थात् ढुङ्गेधारा लोप हुँदै गएका छन्। काठमाडौँ उपत्यकाका ठाउँ ठाउँमा नेवार समुदायका अग्रजहरूले प्राचीन कालदेखि निर्माण गरेर छाडेका ऐतिहासिक महत्त्वका हिटीले कलात्मक तथा सांस्कृतिक दृष्टिले आफ्नो छुट्टै पहिचान बोकेको छ। हिटी काठमाडौँ उपत्यकाको लागि सम्पन्न जल व्यवस्थापन प्रणाली हो। यो प्रणालीको सबैभन्दा पुरानो लिखित प्रमाण किराँत र लिच्छवी काल झन्डै 1700 वर्ष पहिले अङ्कित गरेको पाइन्छ।
अहिले हामी चाहिँ नि येङ्गा हिटीमा छौँ। यो येङ्गा हिटी भनेपछि लगभग 1800 वर्ष पुरानो लिच्छवीकालीन हिटी हो। यसको चाहिँ नि विभिन्न कालखण्डमा चाहिँ नि यसमा कस्तो भन्दाखेरि एउटा इतिहाससँग पनि जोडेको छ, हाम्रो बुढा नीलकण्ठको इतिहाससँग पनि जोडेको छ। जुन शिलापत्र छ यहाँ होइन, शिलापत्र दुईटा शिलापत्रमा के लेखेको छ भन्दाखेरि तपाईँको यो यहाँ किर्तिपुरदेखि ठुलो ठुलो ढुङ्गाहरू जुन मूर्ति बनाउनलाई चाहिँ नि भगवानको त्यो बुढा नीलकण्ठको मूर्ति बनाउनलाई ल्याउँदाखेरि चाहिँ नि त्यहाँसम्म ल्याउन नसकेपछि यहाँको बासिन्दाहरू, त्यो बेला कोलीग्राम भनिन्छ, त्यो बेलामा चाहिँ नि यहाँको बासिन्दाहरू गएर चाहिँ नि त्यो ढुङ्गालाई चाहिँ नि यहाँदेखि बुढा नीलकण्ठसम्म सर्टेन ठाउँसम्म पुर्याउनलाई सहयोग गरेको भएर चाहिँ नि अनि यहाँको बासिन्दाहरूलाई चाहिँ त्यो बेलामा चाहिँ नि यस्तो बाला कली या भनौँ त्यो बेलाको ट्याक्सहरू फ्री गरेको थियो भन्ने पनि एउटा इतिहास छ होइन।
लोपको कारण चाहिँ मेनली चाहिँ के हो भने हिटीकोमा पानी नआइसकेपछि त्यसलाई व्यवस्था हुनु स्वाभाविक हो। त्यसले हिटी पानी ल्याउनु पर्यो। त्यो पानी ल्याउनको लागि हिटीको सम्पूर्ण त्यो प्रणालीलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। यदि त्यो व्यवस्थापन गर्ने हो भने हिटीहरू आउँछ। तर अब हिटीलाई फेरि हामीले हिजोकै जस्तो मात्र अवस्थामा बुझ्नु भएन। अहिलेको परिवर्तित जीवनयापन गर्ने तरिकामा चाहिँ हिटीलाई कसरी परिभाषित गर्ने भन्ने तरिकाहरू, उपयोगको तरिकाहरू चाहिँ हामीले अगाडि ल्याउन जरुरी छ।
गत 20-25 वर्षमा भएको सहरी इन्फ्रास्ट्रक्चरको घुसाउँदाखेरि खानेपानी, टेलिफोन इत्यादि राख्दाखेरि चाहिँ नि यो भनौँ न हिटी प्रणालीको सर्फेसमा भएका धेरै सिस्टमहरू, पार्टिकुलर डुँड सिस्टमहरू चाहिँ नि सबै त्यसरी मासिएका हुन्। त्यसकारण हामीले नै एउटा के भने हाम्रो परम्परागत जुन एउटा सम्पदा, सांस्कृतिक सम्पदा मात्रै होइन, के भने एउटा युटिलिटीको सम्पदा पनि लाई चाहिँ हामीले वास्ता नगरेर हामी चाहिँ नि अब यो वेस्टर्नाइज सिस्टममा चाहिँ नि ब्लाइन्डली जाँदाखेरि हामीले आफ्नोलाई वास्ता गर्न नखोजेको, वास्ता नगर्दाखेरि नै यिनीहरू बिग्रेको हो, होइन।
हिटीको आविष्कार कहिले भयो भन्ने तथ्य यकिन नभए पनि इतिहासकारहरू यो प्रणालीको जन्म गोपाल किराँत कालमा नै भइसकेको र लिच्छवी कालमा यसको प्रणालीगत विकास र विस्तार हुँदै मल्लकालमा यसले व्यापकता पाएको बताउने गर्छन्। साथै हिटीलाई लिएर किम्बदन्तीहरू पनि सुनाउने गरिन्छ।
यो खास ढुङ्गेधारा चाहिँ यो धेरै शताब्दी पुरानो ढुङ्गेधारा हो। अनि यसमा चाहिँ कस्तो भने पहिला राजा महाराजाको पालामा पनि एउटा सोच के थियो भने यो ढुङ्गेधारा नुहाएको खण्डमा र यो ढुङ्गेधारा पानी सेवन गरेको खण्डमा औषधि लाग्छ भनेर तपाईँको यहाँ पानी थापेर तपाईँको भाँडा सानो भाँडामा पानी थापेर पनि पहिला राजा महाराजाहरूले भोगचलन गर्थे।
अब उपरान्तमा हामी एउटा पनि ढुङ्गे धारा चाहिँ मासिन नासिन दिन्नौँ, त्यो चाहिँ हाम्रो भीष्म प्रतिज्ञा हो। तर योभन्दा अगाडि जति मासियो मासियो, त्यहाँ पानी ल्याउनको निमित्त हाम्रो प्रयास जारी छ। यो भन्दै गर्दा बरु एउटा स्काई स्क्यापर बनाउन सजिलो होला, एउटा धरहर बनाउन सजिलो होला, यो ढुङ्गे धारामा पानी झार्न चाहिँ महाभारत जस्तो धेरै गाह्रो छ, तर पनि हाम्रो प्रयास जारी छ। अब हेरौँ, हामीले हाम्रो प्रयास चाहिँ पाँचवटा प्रयास गरेर एउटा प्रयास सफल भयो भने त्यो नै मेरो निमित्त चाहिँ ठुलो सफलता हुन्छ भन्ने चाहिँ मेरो ठुलो।
केही समय अघिसम्म पनि जलमग्न रहने काठमाडौँ उपत्यकाका हिटीहरू अहिले सुक्दै गएका छन्। भोटेबहाल, सुन्धारा, यङ्गाल हिटी, ढोकाटोल, कैटा हिटी, ठहिटी, ताम्सी पाखाको हिटी लगायत स्थानमा रहेका हिटीमा एक थोपा पनि पानी आउँदैन। कतिपय ठाउँमा ढुङ्गे धाराका खोपाभित्र रहेका मूर्ति समेत हराएका छन्। यस्तै राजकुलो मासिँदा पनि उपत्यकाका हिटी सुक्खा बनेका छन्। पानी नआउँदा धारा क्षेत्र मासिनुको साथै योसँगै जोडिएका संस्कृति समेत सङ्कटमा परेका छन्।
पानी नआएको अवस्था देखे पनि तर जुन यो पानीहरू तपाईँहरूले देखिराख्नु भएको छ, यो पानी चाहिँ नि यही मुहानकै पानी हो होइन। अहिले हामीले यो मिसिन लाएर दमकल लाएर जसरी भए पनि खिच्यो भने भोलि नै यति नै पानी हुन्छ, तर यसलाई व्यवस्थित गर्न नसकेको मात्र अवस्था हो। अब यस्तै हिटी चाहिँ नि हामीले लगभग काठमाडौँमा धेरै ठाउँमा हामीले खोज्न पनि खोज्यौँ, कति ठाउँमा पुरेको अवस्था र कति ठाउँमा चाहिँ आफ्नो पर्सनल अब सँगै हुन्छ, कोही भन्ने हुँदैन, आफ्नो नाममा पारिसकेको, यसलाई पनि व्यक्तिगत नाममा पारिसकेको थियो, यसलाई पनि हामीले त्यो अब नेपाल सरकारको नाममा ल्याइसकेको छौँ। यस्तै हिटीहरू अरू अरू ठाउँमा धेरै ठाउँमा छ। अब पहिला पहिला कालमा चाहिँ नि हिटी किन राखिन्छ भन्दाखेरि पानी पिउनको लागि र त्यो पानीको स्रोत भएको ठाउँमा चाहिँ नि बनाएर चाहिँ नि हिटीहरू राखिन्छ। पानीको स्रोत भएको ठाउँबाट त्यसलाई फिल्टर गरेर अहिले जुन हामीले मेलम्चीको पानी डाइरेक्ट आउनु बित्तिकै पिउनु हुँदैन, त्यहाँ एउटा फिल्ट्रेसन प्रोसेस राखिरहेको जस्तै यस्तो हिटीमा पानी आउनलाई पनि फिल्ट्रेसन प्रोसेसको हिसाबले राखिरहेको हुन्छ। त्यो फिल्ट्रेसन भएपछि मात्रै यो हिटीबाट आउने पानी चाहिँ नि हामीलाई यसबाट कुनै रोग सोग नलाग्ने र रोग भए पनि निको हुने त्यस्तो धेरै छ।
हिटी लोप हुन थालेसँगै यसको संरक्षण गर्नुपर्छ भनेर अभियानहरू चलाइँदा ललितपुर महानगरपालिकाले पानी आउन छाडेका ढुङ्गे धारामा कसरी पानी ल्याउने भन्ने योजना अघि बढाएको छ। नगरपालिकाहरूले हिटी संरक्षण गरे पनि पानीको व्यवस्थापन गर्न निकै कठिन भइरहेको ललितपुर महानगरपालिकाको भनाइ छ। ललितपुर महानगरले प्राचीन हिटी र राजकुलो बिउताउनको लागि बजेट छुट्याए पनि उक्त कार्य निकै चुनौतीपूर्ण देखिएको छ।
अब संरक्षण भनेर भन्दै गर्दा अब पहिला पहिलाको जमानामा जसरी ढुङ्गे धाराहरू कारणवश नासिएर गयो, तर अब हाम्रो प्रयास भनेको चाहिँ चाहे त्यसमा पानी आओस् या नआओस् हामी त्यो चाहिँ संरक्षण गर्छौँ, नम्बर एक। अनि दोस्रो कुरा चाहिँ जुन जुन ढुङ्गे धारामा चाहिँ पानी आएको छैन त्यहाँ पानी ल्याउनुको निमित्त चाहिँ हामी भगीरथ प्रयत्न गर्छौँ। हालाकि यसमा चाहिँ समय लाग्न सक्छ, बढी इफोर्ट लाग्न सक्छ, लगानी बढ्न सक्छ, तरै पनि हामी यो प्रयास चाहिँ हामी छोड्दैनौँ। यो ढुङ्गे धाराको निमित्त हामीले बजेट छुट्याएका छौँ। त्यही बजेट अन्तर्गत काम गर्दै गर्दा अहिलेसम्म चाहिँ सफलता हासिल नभएकोमा मलाई दुःख लागिरहेछ।
पुरातत्व विभागलाई चाहिँ कस्तो भन्दाखेरि सरकारको सबै उहाँहरूको प्रोग्रामभित्र हुन्छ, तर के भन्दाखेरि एउटा लिखित रूपमा मात्र भयो, यसलाई फिल्डमा चाहिँ नि नभएको भनेर यहीँबाट प्रुभ हुन्छ कि यो ठाउँबाट तपाईँलाई प्रुभ भइरहेछ सरकारले गरेछ कि छैन। यदि सरकारले गरेको भयो भए यो अवस्थामा हुँदैन थियो होला। उहाँहरूको लिखित रूपमा कार्ययोजना, यो विधि अफिस, यो सम्बन्धी अफिस, पुरातत्व विभाग धेरै खोलिएको छ होइन, सम्पदा विभाग भनेर धेरै खोलिएको छ, यस्तो खोलेको चाहिँ छ। तर त्यहाँ जाँदाखेरि पनि हामीले उहाँहरूलाई काम गराउँदाखेरि मेरो घरको काम गर्न आऊ भने जस्तो चाहिँ नि अवस्था छ कि।
हिटी हिजो आज मात्रै विकास भएको प्रणाली होइन। उत्कृष्ट कला कौशलका रूपमा रहेका काठमाडौँ, ललितपुर तथा भक्तपुरका टोल टोलका हिटीको मुख्य विशेषता भनेको 24 घण्टा पानी बगिरहनु हो। तर बढ्दो जनघनत्व र अव्यवस्थित शहरीकरणले काठमाडौँका हिटी अर्थात् ढुङ्गे धाराहरू मासिँदै गएका छन्। जति छन् ती पनि हिउँदमा त सुक्खा र रुग्ण हुन्छन्। तर अहिले बर्खाको समयमा भने उपत्यकाका हिटीमा कलकल बग्ने सफा पानीले स्थानीय बासिन्दाको तिर्खा मेटाउन र सरसफाइमा मात्रै सघाउँदैन कि इतिहास बन्दै गरेका हिटीहरूको संरक्षणको महत्त्व पनि दर्शाएको छ।
अहिले पनि हामीले अर्बन वाटर सप्लाईको भनौँ जति त्यो सिस्टम्सहरू जति भनौँ न युनिटहरू जति बाँकी छन् तिनीहरूलाई सञ्चालन गर्नलाई हामीले सहर बाहिरको पानी ल्याइराख्न चाहिँ पर्दैन। ल्यायो भने राम्रै हो, तर त्यो चाहिँ जरुरत छैन। त्यो हामीले चाहिँ अब त के भने लोकल्ली परेको पानीलाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ। मैले चाहिँ के भन्ने गरेको छु भने surface water run off manage गर्नु पर्यो। अब हामीले त्यो म्यानेज गरेर त्यसलाई चाहिँ नि अब पोखरीमा लग्ने हो कि इनारमा लग्ने हो कि ग्राउन्ड वाटर रिचार्ज गर्ने हो कि गरेर अनि यी ढुङ्गे धाराकोहरूलाई चाहिँ रिभाइभ गर्नु पर्यो।
हामीले जुन किसिमबाट वाटर रिचार्ज गर्ने हो भने धेरै हिटीहरूमा फेरि पनि पानी आउने सम्भावना छ। अहिले घर घरमा इनार बनाएर जुन किसिमबाट पानी तानिएको छ, जसले गर्दा वाटर टेबल डाउन भएको, त्यसैले त्यो हिटीलाई फेरि पनि रिभाइभ गर्ने चाहिँ एकदमै सम्भावना छ। तर त्यसको लागि चाहिँ धेरै राजनैतिक सामाजिक रूपमा चाहिँ लागि पर्नुपर्ने आवश्यकता हुन्छ।
हामी नतिजामुखी काम गर्ने रुचाउने मान्छे भएको कारणले यो काम जुन शुभारम्भ भयो यसलाई चाहिँ हामी यसको चाहिँ मतलब पानी आउने गरिकन टुङ्ग्याउन हामी प्रयासरत छौँ। र यसपछि त्यहाँबाट चाहिँ त्यो प्रयास सफल भएको खण्डमा हामी चाहिँ अरू मल्टिपल ढुङ्गेधारा प्रोजेक्ट चाहिँ हामी लन्च गर्छौँ।
पानीको प्रमुख स्रोतको रूपमा प्रयोग गरिने हिटी अर्थात् ढुङ्गे धाराहरू आज लगभग नष्ट हुने अवस्थामा पुगेको छ। हुन त अहिले पनि केही हिटीहरू परिचालनमै छन्, तर धेरैजसो हिटी प्रणालीका अवयवहरू नष्ट भइसकेका छन्। यस्तै भएका हिटीहरूको प्रवर्धन गर्न र बिग्रन लागेकाहरूको संरक्षण गर्न पनि धेरै नै ढिला भइसकेको छ। त्यसैले हिटीलाई जोगाउन वा संरक्षण गर्न टेवा पुगोस् भन्ने उद्देश्यले हिटी प्रणालीको उद्गम, यसको प्राविधिक पक्ष, व्यवस्थापनका स्थापित पद्धतिहरू र हाल हिटी प्रणालीमाथि भइरहेका पुनर्निर्माणका सम्भावनाहरूलाई समेटेर हिटी प्रणाली पुस्तक लेखिएको छ।
त्यो किताबले चाहिँ एकसम्म हिटी सम्बन्धी काम गर्न चाहिने मानिसहरूलाई चाहिने कुरा कुन बाटो कसरी गर्ने के गर्ने भन्ने कुराहरूसम्म दिन खोजिएको छ। त्यसमा त अझ थप धेरै अध्ययनहरू चाहिन्छ, तर त्यो किताबले चाहिँ सामान्य मानिसलाई पनि, त्यसैले यसलाई चाहिँ मैले नेपालीमा लेखेको छु, सामान्य मानिसले पनि यसलाई बुझेर यसलाई उपयोगमा चाहिँ ल्याउन सक्छन् जस्तो लाग्छ मलाई।
काठमाडौँमा कति हिटी छन् भन्ने यकिन तथ्याङ्क नभए पनि धेरै सङ्घ संस्थाले गरेको अध्ययन अनुसार 573वटा हिटी रहेको बताइन्छ। हिटीको पानी पिउने मात्रै नभई मानिसले गर्ने दैनिक कार्य जस्तै सरसफाई गर्न, खाना पकाउन, लुगा धुन आदि कामलाई सहजता दिन्छ। हिटी नेपालीको जीवन्त संस्कृतिको उदाहरण रहेको भन्दै यसलाई खाने पानीसँग मात्रै जोडेर हेर्नु नहुने विज्ञहरूको तर्क छ।
वर्षमा 2 महिनामा पर्ने पानीलाई 12 महिनासम्म चाहिँ कसरी उपलब्ध गराउने भन्ने समस्यासित हामी जुटेर हामीले यी पोखरी, डुँड, यो ढुङ्गेधारा, इनार सबै सिस्टम क्रिएट गरेर गएको होइन। र त्यो भनौँ न स्रोतबाट नदी बागमतीसम्म नपुगुन्जेल त्यसलाई हामीले चाहिँ नि दसौँ ताली प्रयोग गरिरहेका छौँ। धार्मिक हिसाबमा, सांस्कृतिक हिसाबमा भनौँ, इन्डस्ट्रियल हिसाबमा, एग्रिकल्चरल हिसाबमा, ड्रिङ्किङ वाटरको हिसाबमा, घर सफा गर्नेदेखि लिएर सबै कुराको लागि चाहिन्छ नि पानी। अहिले पनि तपाईँले हेर्नुभयो भने त्यो ढुङ्गेधारामा मान्छे किन पानी थाप्न गइरहेको छ? खान त होइन त, उसलाई त पानी त चाहिने रहेछ नि अरू कामको लागि होइन।
हिटीहरू प्रायजसो खाल्डोमा बनाइएको हुन्छ। त्यसैले हिटीलाई नेवार भाषामा गा हिटी अर्थात् खाल्डोको धारा पनि भनिन्छ। यस खाल्डोको एकापट्टिको भित्तामा गोहीको मुखाकृति कुदिएको डुँडबाट पानी झारिएको हुन्छ, जसलाई हिटीमङ्ग भनिन्छ। एउटा हिटीमा एक वा एक भन्दा बढी हिटीमङ्गहरू हुने गर्दछ। भौगर्भिक कारणले पानी उम्रेर आउने यस्ता मूलहरू भूमिगत जलभण्डारहरू हुन्।
हिटी प्रणालीमा पानी भित्र्याउन यी जलभण्डारहरूमा विशेष मङ्गालहरू बनाइएका हुन्छन्, जसलाई नाभी मण्डल भनिन्छ।
हाम्रो बाबुबाजेहरूले सिकाएको त्यही नै हो, किनभने रिसोर्सेस चाहिँ नि तपाईँले जहाँबाट पनि राख्नुपर्छ। सहरभित्र ढुङ्गेधाराबाट पानी निस्किसकेपछि त्यसलाई फाल्नु हुँदैन। फेरि उनीहरूले अर्को इति पुखु भनेर बनाए। इति पुखु भनेको हिटीमा जाने पानी भनेको भने हिटीबाट निस्केको पानी जम्मा गर्ने पोखरी, जुन हामीले नाग पोखरीहरू भनेर भनिरहेका छौँ, तिनीहरू इति पुखुहरू हुन्। अनि त्यो इति पुखुमा के हुन्थ्यो त, यो वेस्ट वाटर कलेक्सन हुन्थ्यो होइन। अनि यसले चाहिँ फेरि रिचार्ज गर्थ्यो, अर्को ढुङ्गेधारामा जान्थ्यो।
खानेपानी प्रणाली विकास नहुँदासम्म काठमाडौँ, भक्तपुर र ललितपुरवासीले लिच्छवीकालदेखि नै हिटीको पानी पिउने गर्थे र अहिले पनि पहिला जस्तै पानी पिउन सम्भव छ भनेर यसको संरक्षण गर्न आवश्यक छ भनी अभियान नै चलाइएको छ।
यो हाम्रो इतिहास हो कि तपाईँ चाहे अमेरिका जानुहोस्, चाहे लन्डन जानुहोस्, चाहे देशको संसारको जुनसुकै कुनामा जानुहोस्, तपाईँको पहिचान हो कि हामी चाहिँ तपाईँहरूको देश नबन्दाखेरि हाम्रो पुर्खाले यस्तो ठाउँ बनाएको थियो र हामीले यसरी पानी खाइरहेको हो। हामी त्यहाँ गएर चाहिँ नि हामी के भन्दा आदिवासी यहाँ हुल्ला हुल्ला गर्नेहरू मात्र जस्तो देखिन्छ उहाँहरूको अगाडि गएर। We are not like that कि हामी चाहिँ त्यो बेलामै हामी यति सम्पन्न थियौँ, हामी यस्तो ठाउँमा पानी मात्र खानलाई हामीले यस्तो ठाउँ र सुनको धारा, पानी मात्र खानलाई पनि हामी सुनको धारा बनाएर चाहिँ पानी खाने मान्छेहरू हो कि हामी नेपालीहरू भनेको। यो हामीले चाहिँ विश्वलाई चिनाउन सक्नुपर्छ।
हिटी एउटा जीवित प्रणाली हो, त्यसैले यसलाई थप मासिन नदिन, यसलाई जोगाउन र यसको संरक्षण गर्नु स्थानीयवासीदेखि सरकार सबैको दायित्व हो। हिटी प्रणालीको हामीले संरक्षण र पुनरुत्थान गर्न सक्यौं भने वर्षातको पानी व्यवस्थापन, घरायसी उपयोगमा पानी व्यवस्थापन, सतहगत पानी र सिँचाइ व्यवस्थापन र प्रयोग भइसकेको पानी व्यवस्थापनलाई एकैपटक सम्बोधन गर्न सकिन्छ।
ढुङ्गे धारा सुक्नुको मूल कारण अव्यवस्थित सहरीकरण र तिनको संरक्षणमा ध्यान नदिनु हो। अब विगतमा गरेका गल्तीलाई सुधार गर्दै ढुङ्गे धाराको दीर्घकालीन संरक्षण र व्यवस्थापनमा ध्यान दिनै पर्छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।